यो हो गाइस हाम्रो अर्ग्यानिक खेती है त। हाम्रो अर्ग्यानिक भ्लगमा तपाईँलाई स्वागत छ। यता छ गाइस सबै अर्ग्यानिक सब्जी, ब्रोकली, फुलकोपी, डुकु टिप्नुहुँदैछ मम्मीले, देखिहाल्नु होला हजुरले हातमा है, एक थाक हुँदैछ। यो चाहिँ माग्नु भएको थियो तल नै। कति दामी सफा देखेको है। हुन्छ। जबसम्म आफूले हात मैला पारेर रोपिँदैन नि तबसम्म मजा आउँदैन है। तर खानु चाहिँ मिठो आउँछ है, फेरि खानु चाहिँ एकदम मिठो हुन्छ भोलि पर्सि आफूले यसरी नै मिहिनेत गरेर रोपेको छ भने चाहिँ हुन्छ। खासै योपालि मिहिनेत गराए भएन हामीले चाहिँ, अब किन भन्दाखेरि खासै तरुलै फलेन नि त राम्रो। आउनुहोस् आउनुहोस् आउनुहोस्, आएर लानुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, कसलाई चाहिएको छ लानुहोस् भन्ने टाइपको भइरहेको छ यहाँ भने। So hello everyone, welcome to our new vlog है त। हाम्रो गाउँले भ्लगमा स्वागत छ। यो चाहिँ हाम्रो बहिनीको टाई हेऱ्यो नि त, क्याप्टेनको टाई। बहिनी साँच्चै क्याप्टेन छान्यो? कहिले जान्छ? अहिलेसम्म चाहिँ एक्स क्याप्टेन गाइस बहिनी होइन, पहिलाकै लाउँदैछ सबै कुरा। अब उहिले उहिले स्कुल पढ्दा होइन, उहिले त नभनौँ, 2018मा सकेको मैले स्कुल हो। त्यति बेला मजाले टाई बनाइन्थ्यो, टाई लगाइन्थ्यो, रमाइलो हुन्थ्यो है स्कुल लाइफ। कलेज लाइफ पनि रमाइलो थियो। त्यहाँदेखि अहिले चाहिँ अब स्ट्रगल लाइफ भइरहेको छ क्या। उल्टा खालको बनाएँ मैले टाई फेरि। र यो पछाडि देख्नुहुँदैछ नि तपाईँले हाम्रो घर, यो एराउन्ड 40 इयर प्लस भइसकेको घर है त गाइज है। 40 वर्ष पुगिसकेको घर, स्टिल राम्रै छ, राम्रै छ त नभनौँ, दुःख सुख चलिरहेको छ भनौँ। र मम्मीले भने चाहिँ भित्र बहिनीको लागि खाजा बनाउँदैछ है त, म देखाउँछु हजुरहरूलाई एकदमै स्पेसल खाजा। हुन्छ के सानो। सो गाइज सबैले बहिनीलाई निकै मोटेछ भन्दै थियो, तर किन मोटेको याद छ तपाईँलाई? म देखाउँछु त खाजा, म देखाउँछु तपाईँहरूलाई खाजा है, जो चाहिँ मम्मीले बनाउनु हुँदैछ। यहाँ छ है त गाइस बहिनीको लागि स्पेसल खाजा, त्यो पनि दुधमा पकाउनु हुँदैछ है। पास्ता मिठो हुन्छ खानु लागि। म पनि दाउमै हुन्छु गाइस होइन, उब्रेन बा मैले पनि खानु पाउँछु कि बिहान बिहानै भनेर। ल आज पुग्दैन, म दाउमै थिएँ गाइस, आज त पुग्दैन अरे, किन कम्ती भयो? मैले पानी अलिक तार्दै थिएँ त अघि। सो गाइस लुक एट सिन्स, खाजा चाहिँ यस्तो दामी देखिरहेको छ है बहिनीको। अब चाहिँ टिफिन बक्समा हाल्छु, त्यहाँदेखि लिएर जान्छ। खङखङ देखिरहेको छ। बहिनी भने स्कुल पनि लागिसकेको छ है, बहिनी गएको देखाउन पाएन र म भने भर्खर आएको कुखुरा खोरबाट है। अब भने चाहिँ सब्जी टिप्न लागि जानुपर्ने छ हाम्रो बारीमा। मैले अघि पनि भनिरहेको थिएँ तल माग्नु। र यहाँ चाहिँ बहिनीको लन्च गाइस अलिकति छ खाइदिनुपर्छ। सबै सुकेछ पनि दुध नै छ्यापछुप सुकेछ गाइस दुध चाहिँ, अब खानुपर्छ। खोइ सब्जी हेरौँ न आजको सब्जी नि लै लै क्या दामी देखिरहेको छ त, खुवाउँ खुवाउँ लाग्दो च्याउ। सो वेल अब भने हामी बासिहाल बासिहाल बासिहाल। अब भने चाहिँ हामी लाग्यौँ फेरि मटर टिप्नको लागि है। घाँस काट्न गएको छैन, 9 पनि बज्न आँट्यो कि बज्यो हौ, बज्यो होला सायद है। हुन त दिउँसोलाई एक ताल हाल्नु त पुग्छ, तर पनि काट्न चाहिँ जानै पर्छ, नभए फेरि बेलुका अल्छी हुन्छ नि त। कसैको आँखा नलागोस् तिमी माथि भनेपछि याद आयो त गीत त, यङ वेब। यता चाहिँ हामी लाहो पानी हालेको छ, फेरि कसले हाल्यो बिहान पानी? अन्त टिप्नुपर्ने त अनि कुन चाहिँ कुखुरा हो? तँलाई म जा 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 भाग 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 भाग। यिनीहरूले हो नि खासमा काम बिगार्ने। यो भयो, पाठा भयो हो, बिरालु भयो, तिनीहरूले काम बिगारेको नि। म टाइमल्याप्स खिच्नु पऱ्यो बरु अब टिपेको है, नभए फेरि ढिलो हुन्छ, भिडियो मात्रै गरिबस्यो भने। त्यो चाहिँ टिपेको भएको छ अहिले मटर। हिजो पनि यही गरामा हामीले मटर टिपेको। म तपाईँहरूलाई हुन्छ नि, म तपाईँहरूलाई चाहिँ हाम्रो सब्जीको दुश्मन देखाउँछु, सब्जीको दुश्मन, सब्जीको दुश्मन देखाउँछु यहाँ। तर क्यामेराले भ्याउँछ कि भ्याउँदैन है मेरो यहाँ। यो कराउँदैछ नि, यो उयो कराइरहेको छ नि, तपाईँले सुन्नुहुँदै होला होइन, त्यहाँहरू हो कि खोइ त्यहाँतिर उडेर जाँदै थियो, क्यामेराले क्याप्चरै भएन है। चरा हो, यति बेसी छ नि, त्यसले पुरै दुःख दिन्छ कि त्यो चराले चाहिँ। मटर भयो सबै कुरामा दुःख दिन्छ कि। सायद सुन्नु होला ब्याकग्राउन्डमा कराएको है। तिनीहरूले चाहिँ अलिकति खतम गर्छ, तर उनीहरूको पनि त पेट भर्नै पर्यो है। कुन दिन भएको बेलामा देखाउँछु त मजाले चरा म तपाईँहरूलाई।
यो हो गाइस हाम्रो अर्ग्यानिक खेती है त। हाम्रो अर्ग्यानिक भ्लगमा तपाईँलाई स्वागत छ। यता छ गाइस सबै अर्ग्यानिक सब्जी, ब्रोकली, फुलकोपी, डुकु टिप्नुहुँदैछ मम्मीले, देखिहाल्नु होला हजुरले हातमा है, एक थाक हुँदैछ। यो चाहिँ माग्नु भएको थियो तल नै हाम्रो बडीहरूकोमा, प्लस पारी कता बिहा छ अरे, मैले अघि पनि भनिरहेको थिएँ। त्यहाँ पुऱ्याउनु लागि चाहिँ, त्यहाँ पठाइदिनको लागि चाहिँ टिपाइ हुँदैछ है त। ठुलो हाल्ने। म चाहिँ डुकु टिप्दिनँ किन भन्दाखेरि मलाई खासै पारा आउँदैन। दुःख सुखको चाहिँ टिप्छु, अब दुःखै पऱ्यो भने चाहिँ टिप्छु, तर खासै चाहिँ आउँदैन, पर्फेक्ट चाहिँ छुइनँ। सेती नै आइपुग्यो, सेती आइज।
ल कता के गर्नु?
म चाहिँ साथी मात्रै।
त्यसमा त हुँदैन नि भाइ।
थम्बनेल दामी हुने रहेछ यसको त। अब आज भिडियोको अगाडि के हो? म चाहिँ यसरी बोक्ने मान्छे मात्रै है यहाँ चाहिँ। So well guys, look at this scenes. डुकु खानु आउनु होला, डुकु, हेल्दी डुकु, अर्ग्यानिक डुकु है। अब यसरी नै दुःख गरेर रोपेको छौँ, बेच्न लागि नै हो हामीले रोपेको है। प्लस हामीले धेरै बाँडेर पनि खान्छौँ है त, बेच्नु मात्रै पनि भएन, हामी बाँडेर पनि खान्छौँ है। वरिपरि छरछिमेकीलाई सबैलाई बाँड्छौँ। त्यही हो। अझै यति त यो त जस्ट गाइस ट्रेलर मात्रै है, अब अझै टिप्न बाँकी नै छ है त। मम्मीले टिपिरहनु भएको छ स्टिल। म भरे एन्डमा देखाउँछु है त, सबै टिपिसकेर कति हुन्छ भनेर है, हेर्दै गर्नुहोस् होला। हे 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 भनेर लास्टमा स्टिल टिपाइ भइरहेको छ यहाँ है, फुलकोपीहरू, ब्रोकलीहरू। र ब्रोकली चाहिँ मेन कुरा सक्दै गएको है, अस्ति अलिकति बेच्यौँ, यताउता बाऱ्यौँ, खायौँ है। अलिअलि छ, अब बिस्तारै फल्छ ब्रोकलीहरू पनि। अलिक ब्रोकली छ त नि पछौटे नि, पछौटे हुन्छ, अलिक बादमा हुन्छ है त्यो चाहिँ। फुलकोपी यहीँ हालिदिइराख्छु ल। यो चाहिँ अलिकति रातो भएको छ, यसलाई चाहिँ यो चाहिँ के भएको अरे भन्दाखेरि पानी अलिकति कम्ती भएको हो अरे है, एक्ज्याक्टली भन्नुपर्दा। आमामामामामा फुलकोपीसँग यसो गरेर सेल्फी खिच्ला जस्तो छ त है। त्यति भन्नु भएको हुन्छ ल, हुन्छ है।
उयो एउटा मात्रै छ।
हुन्छ, त्यो मात्रै न, ए ढुकुन छ लानु।
डुकुन छ हो उयो के अरे।
मैले किचनमा राखिदिनु पर लगेर त यसमा।
फुलकोपी के गर्ने, एउटा लैजाऊ होइन?
खानु लागि
होइन। उयो लैजाउनु पऱ्यो यो।
हुन्छ।
त्यो चारवटा त हालेछु कि।
कति दामी सफा देखेको है। हुन्छ।
यो हाल्नु। कस्तो मजाको देखेको।
त्यही त दामी, कस्तो दामी भइरहेको छ त्यो फेरि। लु है, म चाहिँ अब माथि गएर देखाउँछु हजुरलाई के चाहिँ टिपेछौँ आज, कति टिपेछौँ, के त के टिपेको त देखाइहालेँ र कति टिपेछौँ भनेर देखाउँछु है त। अब भने त्यहीँ मात्रै घाँस, ए मैले साँच्ची चिया नि खाएको छुइनँ, राखिरहेको छु त्यो के सेकेन्ड टर्नको चिया चाहिँ मैले त्यतिकै राखिरहेको छु, किन भन्दाखेरि अलिक तातो थियो नि त। अलिक स्पिड बोली पठाइहाल्छु कि धेरैले कम्प्लेन गर्नुहुन्छ अलिक स्लो बोल्नु भनेर है। मैले अघि यति नै लगेको थिएँ डुकु, मम्मीले यति नै लानुहुँदैछ है। ढल्यो एउटा। ल हो साँच्ची त गाइस होइन, गुन्द्रुक हाल्ने हाल्ने भन्दा कथा भइसक्यो। र हिजोको भ्लग भने त्यहाँ भने चाहिँ अन्डा पार्दैछ, देख्न सक्नुहुन्छ हजुरले, अन्डा पार्ने निस्किँदैछ। झऱ्यो झर झर आन्टी झर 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 बहिनी झर झर। अँ सम्झिदिनेलाई मेरो साथी आयो। साथी झन् एक पावा त हगिसक्यो त्यसले। तिमीलाई भनेर मात्रै दिएको साथी। अँ अस्ति पनि माग्दै थियो माथि कि, तिमीलाई भनेर मात्रै दिएको नि। यो 3.6 साथी, अलिक बेसी छ।
छ्याउ हेर्नु।
अँ लैजाउ न अन्त, भइहाल्छ।
बस न।
साथी बस, चिया खाएर जाउँ एकछिन है। यहाँ फेरि सब्जी बस न, हतार त कसलाई छैन साथी, मैले त घाँस पनि काटेको छुइनँ। आउनुहोस् आउनुहोस् आउनुहोस्, आएर लानुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, कसलाई चाहिएको छ लानुहोस् भन्ने टाइपको भइरहेको छ यहाँ भने। यहाँ भेला पार्दैछ मम्मीले, बिटा बनाउनै साह्रो पर्छ नि त है। किन भन्दाखेरि ग्यास डुकु भनेपछि डुकु जस्तो दिनु पऱ्यो नि त, हामीले साग सब्जी छुट्याउँछ है त यसरी। अलग छुट्याउँदैछ मम्मीले। यहाँ छ नि लामो लामो भएको सबै यसरी निकाल्नु पर्ने हुन्छ नि त, किन भन्दाखेरि अरूले पनि पैसा दिएर किन्नुहुन्छ, त्यसै कारण चाहिँ अब त्यत्तिकै क्वालिटी दिनु पऱ्यो नि त आफूले होइन। जबरजस्ती बेच्नै लागि त यत्रो त पात हाल्नु त मिलेन नि त, फेरि डुक्कु डुक्कु भन्दा भन्दै माथि डुक्कुको फुल हुनु अरे भरे लास्टमा चाहिँ यति के अरे पातै पात छ भने त त्यो मजा खानलाई पनि मजा आएन, बेच्नलाई पनि खासै मजा आउँदैन। यसै एउटा पार्न अरे क्या अमी छिर्केले सानोले कालो कहाँ गर्दैछ त? ओ खसी के हेरेको हँ? के हेरेको?
चरी चरी पो हेर्छ नि खुट्टा अर्का अर्का भयो त फेरि। सब्जीको कुरा सकियो, अब गइँदैछ घाँस काट्नको लागि। त्यसै पनि ढिलो भइयो, 10 पनि बजियो र अब चाहिँ गइँदैछ। कति ल्याउँछु हेरौँ है। हुन त दिउँसो हाल्ने छँदैछ बाख्रालाई, तर पनि अब अलिअलि भए ल्याउनै पर्यो। ल्याइराख्नु सुविस्ता हुन्छ कि बेलुका फेरि अल्छी हुन्छ घाँस काट्नको लागि है। यो चाहिँ अब मर्ने अवस्थामा पुगिरहेछ हो, सायद थिच्यो होला है। यो मम्मीले स्याहार्नुहुँदैछ। अब भने पालो रहेको छ हाम्रो गाई बाख्रालाई खाना दिने भन्न मिलेन होला, घाँस हाल्ने। भर्खर एडिट सकिसकेको छु, अब एक्सपोर्टमा लाउनुपर्छ है। 30 मिनटको भएछ भ्लग, 30 मिनटको हालिदिने हो है। रमाइलो भएको थियो भनौँ हिजो। लक्ष्मी उठ, यिनीहरूको लागि घाँस पनि अम्लिसो रहेछ, अम्लिसो यो हाल्नुपर्छ। लक्ष्मी, हाम्रोमा चाहिँ फेरि 3 टाइम हाल्ने बानी छ कि घाँस चाहिँ। तपाईँहरूतिर खोइ कसरी कति हाल्नुहुन्छ, कसैले बिहान र बेलुका मात्रै हाल्दो रहेछ है। हामी 3 टाइम हाल्छौँ, बिहान दिउँसो बेलुका। खोले पनि दिन्छौँ बिहान, बेलुका पनि दिन्छौँ खोले जा। ए हुन्छ। हाम्रोमा चाहिँ अस्तिदेखि प्लान भएको थियो होइन, इस्कुस रोप्ने, इस्कुस रोप्ने। तर इस्कुस रोप्ने प्लान चाहिँ के भएको थियो भन्दाखेरि अब टुङ्गे टुङ्गे थियो नि त, अब लामो भएको भएकै थियो होइन, हामीले रोपेको थिएनौँ है, टारेको टारेको थियो। त्यसै कारण चाहिँ यहाँ रोप्नु हुँदैछ है। अब रोप्नुपर्छ। म पनि भर्खर आएको छु, अघि आउनु पर्ने, मेरो त्यो फाइल एक्सपोर्ट गर्नु थियो, एक्सपोर्टै भएन रहेछ है। फेरि लाइट पनि गएको गएकै छ नि त, भर्खर पनि लाइट गयो। आज कामको सुरुवात अघि भइसकेको छ, देखिहाल्नु होला हजुरले है। ट्यानस पनि खिचेको थिएँ मैले भने चाहिँ यहाँबाट माटो हाल्दै त्यहाँमाथि लाउँदैछु है। कोदालोले यहाँ हाल्यो कराईमा, कराईदेखि चाहिँ माथि लाँदै हाल्दैछु। र त्यो अब एक दुई दिनमा यस्तो दामी हरियाली हुन्छ हाम्रो वरिपरि है। हेर्नु नि, यो हो किम्बुको रुख है। यो घाँस दामी हुन्छ, हरियो हरियो मजाले फलाउँदैछ है, खानु पनि हुन्छ। अङ्ग्रेजी यहाँ भन्नुपर्दा के भन्छ भन्दाखेरि मलबेरी भन्छ नि है, मलबेरी। ल ल बिउ आयो बिउ, अब रोप्नुपर्छ। र पुरानो बोट हुन्छ नि, पुरानो बोटको चाहिँ देखाउँछु हजुरलाई। मुना पलाउँदैछ है, यतिको मुना पलाउँदैछ हाम्रोमा चाहिँ। र कतिपयकोमा त अस्ति नि ठुल्ठुलो भइसकेको हुन्छ कि, हामी चाहिँ अलिकति ढिलै गर्दैछौँ। हाम्रोमा चाहिँ अब यहाँ रोपिन्छ है, त्यहाँतिर गाड्नुपर्छ, त्यहाँ रोपिन्छ। योपालि चाहिँ यहाँ अलिक सानो माछ लगाउने भन्नुभएको छ, हेरौँ के कस्तो हुन्छ। किन भन्दाखेरि नै माछ थियो होइन, त्यहीलाई रिपेयर गरेर लगाएको थियौँ, त्यो चाहिँ अब बिचमै भाँच्यो नि त प्लास्टर, त्यसै कारण चाहिँ योपालि नयाँ लाउने प्लान भएको छ। हेरौँ ठुलो माछ लगाइन्छ कि सानो माछ लगाइन्छ। ठुलो माछ लगायो भने चाहिँ फेरि हाम्रो हुन्छ नि यो बाँदर चाहिँ देख्दैन कि यताबाट आएको। अब मकै रोप्ने टाइम पनि आयो नि त है, कतिपयले छर्नु भयो होला, अस्तिदेखि छर्नु भइसक्यो कतिपयले चाहिँ। त्यहाँदेखि लिएर त्यहाँ उत्तर छ नि सबै मकै रोप्छ हामी भने, त्यसको नि भ्लग आउँछ मकै रोपेको। तर गोरु मिलेको छैन है, गोरु पाएको छैनौँ, जोत्नु त पऱ्यो नि त। हाम्रोमा भने ढुङ्गाको कमी छैन, म तपाईँलाई देखाउँछु। यो ढुङ्गा भइहाल्यो होइन, ए मेरो हात देखेछु। त्यहाँदेखि अस्ति यहाँ तरुल खन्नु भएको बाबाले है, त्यो भ्लग हेर्नुभयो होला कतिपयले, हेर्नु भएन भने चाहिँ ढुङ्गा मिस गर्नुभयो तपाईँहरूले। हेर्नु नि ढुङ्गा, यहाँ तरुल खन्दा यति अलिकति खन्दै यति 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 निस्केको है ढुङ्गा। थैत। हाम्रो गाउँको नाम चाहिँ चाङ्गेलाखा, तर ढुङ्गालाखा भन्दा नि सुहाउँछ। इस्कुस रोप्ने कार्यक्रम सुरु, हजुरलाई स्वागत छ चाङ्गेलाखा न्युजमा। अनि लास्टमा त्यत्रो भएको पनि त्यो त्यहाँको मुन्टा। अँ आज रात भने भनेपछि फल्छ, फलिगयो हो। इस्कुस रोप्नुपर्छ। अब चाहिँ पाठा छोडिन्छ है, साकटुक बिगारिदिन्छ है पाठा, कुखुरा पनि साँच्ची।
परेन कुखुराले सक्छ।
सबै कुरा याद गर्नुपर्ने हुन्छ कि। अब चाहिँ रोपेपछि कुखुराले खोताल्छ, खाइ पनि हाल्छ पातहरू। जबसम्म आफूले हात मैला पारेर रोपिँदैन नि तबसम्म मजा आउँदैन है। तर खानु चाहिँ मिठो आउँछ है, फेरि खानु चाहिँ एकदम मिठो हुन्छ भोलि पर्सि आफूले यसरी नै मिहिनेत गरेर रोपेको छ भने चाहिँ हुन्छ। खासै योपालि मिहिनेत गराए भएन हामीले चाहिँ, अब किन भन्दाखेरि खासै तरुलै फलेन नि त राम्रो, त्यसको यसो मन दुख पनि, ए दुख मन दुखेर दुख मन पनि भएको, मन दुखेको। अब भने फेरि हामी लाग्दैछ हाम्रो घरको पल्लोपट्टि है इस्कुस रोप्नको लागि, जहाँ चाहिँ हामीले अस्ति इस्कुस तरुल खनेको थियौँ। तरुल है तरुल।
धेरैजनाको कमेन्ट पनि आउँछ, हाम्रो के अरे भाइको आमाले मात्रै काम गरेको देख्छु, भाइले काम गरेको देख्दिनँ भन्छन्। भन्नेले भिडियो गर्ने मान्छे हुँदैन, यसरी ट्राइपोड राखेर खिच्नु मात्रै हो कि होइन मम्मी? यति नै ल, यसमा भिडियो गर्छु, मेमोरी फुल हुन्छ भने जस्तै। फाइनली हामीले रोप्दा पनि रोप्यौँ, हामीले रोपिसक्यौँ, तर रोपेको चाहिँ देखाएन मैले, किन भन्दाखेरि पल्लोपट्टि देखाइसकेको थिएँ नि त मैले।
अझै छ 1 2 3 जग्गा त अब
अब अझ 3 जग्गा रोप्नु छ, घरमाथि पनि थप्ने हो,
घरमाथि छैन, उम्रिँदैन अरे बाबाले, मरेछ अरे।
घरमुनि।
घरमुनि त उम्रिँदैछ, उहाँ त उहाँ पनि मरेछ।
म भने चाहिँ गाइस स्कुलबाट आइपुगिसकेको छु है। र आज भने चाहिँ हाम्रोमा एकदमै स्पेसल पाहुना आउनुहुँदैछ नि त, र त्यही भएर चाहिँ म यहाँनिर बसिरहेको छु है। हाम्रो मामाज्यू,
तल थियो
नमस्ते।
त्यो माथि एउटा त तल थियो नि,
ऊ मामालाई welcome गर्नु त मामा सबैजना आइपुग्छ। ऊ आमा कुन चाहिँ लियो होला हौ?
हो नि, एउटा तल थियो त अन्त सेतो
ए फिगो,
तल थियो। म त मान्छे तपाईँ रहेछ नि कि के जस्तो लाग्यो नि।
ए होइन,
तल थियो कि
ए ऊ त्यो होला, ऊ भुक्दैछ अहिले।
कति
र गाइस सो अब भने चाहिँ म हाम्रो सानो सानो बेबीहरूलाई, पाठा छ नि, पाठाहरूलाई छोड्नको लागि जाँदैछु है। छुनु मुनु मुनु आऊ आऊ, जाने बाहिर पर्ख ल, लु खाऊ। छुनु र मुनु छ नि त, र उनीहरूलाई चाहिँ गाइस बोकेर निकालिदिएको है, एकछिन घुमोस् भनेर बाहिर। ऊ फेरि दिदी चाहिँ आएन भने चाहिँ फेरि ऊ दिदी चाहिँलाई बोलाउनु थालिहाल्छ। यो चाहिँ गाइस हाम्रो छुनु मुनु है, हजुरलाई थाहा भइरहेको कुरा हो है।
हजुरले देखिहाल्नुभयो हाम्रोमा मामा आउनु भएको है, बहिनीले भ्लग गर्यो भन्ने आशामा छु, गरेन बहिनी। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ हाम्रो चाहिँ होइन, मामाहरूको। हामी बाबा र मामा खाँदैछ है, यता साधु, यता अलिकति अलिक कम्ती साधु, यता मामा हुनुहुन्छ। ए मामा हुनुहुन्छ अरे, मामा चाहिँ साधु हुनुहुँदैन है, बाबा चाहिँ फेरि साधु हो। बाबा मामा के भन्नु अरे आमा हेर्दैछन्।
आउँछ नभन
मामा पनि हुनु न आँटेको थियो नि साधु अस्ति पहिला कि। के त देखाउनु यो चाहिँ हो के हो? कोपी, फुलकोपी गाइस, हाम्रै बारीको फुलकोपी यस्तो दामी छ, खाउँ खाउँ लाग्दो।
फुलकोपी
अचार फेरि हाम्रै बारीको अचार भन्न मिलेन होला, ए एक्लै खाइदिएको अरे हतार हतार। घिउ छ त घिउ।
पसिना
आज पुरा थाक्यो हाम्रो बहिनी गीत गाएकै, अब पर्सि गीत गाउनु पर्ने अरे, आजसम्म पुरा प्र्याक्टिस है, भोलि पनि प्र्याक्टिस अरे, पर्सिको दिन छ्याप्पै बस्छ घाँटी।
उभिएर गीत गाएको गाएकै हो, बस्नु छैन, के गर्नु।
किन दाजु?
खुच्चिङ खुट्टा दुख्यो गाइस, खुट्टा दुखेर बिजोग भएछ। र आज भने पनि युट्युबमा भ्लग अपलोड गर्नु पाएन है, भोलि बिहान अपलोड गर्छु। यस्तो दामी भ्लग थियो है, म देखाउँछु हजुरहरूलाई। यहाँ छ हौ, एक्सपोर्ट हुँदैछ, एक्सपोर्ट भएको छ कि छैन फेरि हेर्नु नि, एक्सपोर्ट भएको छैन जस्तो लाग्दैछ। विश्वास भइरहेछ कि मेरो ल्यापटप फेरि स्लो भएर है, ऱ्याम कम्ती छ त्यसै पनि। खासमा चाहिँ 16 GB RAM छ भने एकदम राम्रो हो है, हाम्रोमा चाहिँ 16 GB छैन, मेरोमा 4 GB मात्रै ऱ्याम हो, त्यसै कारण हेर्नु नि स्क्रिनै आएको छैन यार, के भएको यस्तो, अड्केछ कि क्या हो। ए आयो आयो, 37 minutes, 20 ए 37 minutes 36 minute अझै लेखिरहेको छ है। अब कहिले अपलोड गर्नु, आज अपलोड गर्दिनँ, भोलि मात्रै अपलोड हुन्छ होला सायद। यस्तो दामी भ्लग थियो, त्यो पनि 30 मिनटको भ्लग थियो है। आया मामा बाबा र बहिनीले खाइसक्नु भएको छ है, र भने पालो रहेको छ मेरो र मम्मीको खाना खाने है। र यहाँ छ है त गाइस, कर्सी मर्सी बनाएको छ, देख्न सक्नुहुन्छ हजुरले। अब खानुपर्छ। Then यहाँ साधुको लागि चाहिँ यहाँ थियो कोपी र मटर कोपी थियो, र दाल पकाउनु भएको थियो, दाल चाहिँ म युजली खान्न। र यहाँ छ अचार है, अब खाने हो। त्यहीँ खाएर चाहिँ एक चरण काम छ पोल्ट्रीको काम, त्यो मैले चारो पानी केही गरेको छुइनँ है। अब चाहिँ गएर चारो पानीको काम गर्नुपर्ने छ। फर्स्टमा चाहिँ आफ्नो पेट पूजा गरिहाल्नु पऱ्यो नि त है,